होइन, खाजा खाएर चाहिँ अलिकति यसलाई बताउनु पर्ने हुन्छ, यसको झ्यासहरू फाल्नुपर्ने हुन्छ। त्यस पछाडि
माछाको आउँछ हेर दुई पनि भयो। यता होइन हौ, यता
अगरबत्ती यहाँ हाम्रो बोजूले बाल्दै हुनुहुन्छ। यो चाहिँ के को लागि गरिन्छ बोजू?
एक्सर्साइज पनि गर्नुपर्छ।
बुझेको भए बोजू? हो नमस्ते सम्पूर्णमा, आयो तपाईँहरू सबैजना आराम कुशल हुन्छ होला, म पनि आराम कुशलै छु। अनि आज चाहिँ हाम्रो धानहरू चाहिँ थन्काउने क्रममा छु होइन। अनि आज चाहिँ अलिकति धान काट्नुपर्ने छ यहाँनिर। अनि धान थोरै काट्नुपर्ने हिजो अलिकति रहेको रहेछ, हिजो रहेकोले गर्दा थोरै ढाल्नेछौँ, त्यसलाई हल्का सुकाइदिनेछौँ। त्यस पछाडि हामी फेरि दिउँसोखेरि चाहिँ मस्त धान पसार्नेछौँ है त। आज चाहिँ हाम्रो मूल घरको तल्लो बारी यानि कि खेती मार्ग चाहिँ आज हाम्रो त्यहाँनिर चाहिँ धानहरू अलिकति पसार्नु छ। सो त्यहाँ धान पसार्नु पर्ने छ, भरे चाहिँ टक्क लगाएर धान पसारेको लिएर आउँछु। अहिले चाहिँ यहाँ माइजू र मम्मी चाहिँ अघि निक्लिजानु भएको छ होइन, कान्छी छेमा। सो मम्मी भन्ने गर्छौँ हामी चाहिँ। अनि निक्लिसक्नु भएको छ, कच्चा अघि लग्नु भएको छ मेरो चाहिँ। अन्त टक्क लगाएर घरमा अलिकति फाल्टो काम पनि गरेको थिएँ, त्यो काम पनि छोडिकन टक्क निक्लिसकेको म चाहिँ। सो अनि तपाईँहरूको चाहिँ म चाहिँ सधैँको ठाउँमै यो होइन, मेरो चाहिँ डेलीको भ्लग स्टार्टिङ पोइन्ट चाहिँ यही रहने गर्छ प्रायः जसो। र आज पनि टक्क लगाएर यहीँबाट चाहिँ स्टार्ट गरिरहेको छु होइन। पर चाहिँ आज हाम्रो घर नम्बरको लागि पनि मान्छेहरू आएको आइछ होइन। यो घर नम्बर को लागि चाहिँ मान्छेहरू आउँदै लिँदै जाँदै होइन, सबै नामहरू टिप्पणी गरिरहेको छ होइन। सो त्यही अब चाहिँ हामी धानबारीतर्फ लाग्नेछौँ। धानबारी भन्दा पनि यसपालिको पहिलो उब्जनी भनौँ न, यो चौरीमा पहिलो उब्जनी पनि रहेको छ हाम्रो। अनि अघि निक्लिनु भएको छ मम्मीहरू चाहिँ। अहिले उखु ए सिटो पो रहेछ कि उखु हो कि होइन? होइन उखु, तल्लो चाहिँ उखु हो, माथिल्लो सिटो हो यो। यो चाहिँ फेरि यहाँ तलको हाम्रो अङ्कलहरूले गर्नुहुन्छ। चट्ट लाएर चाहिँ माइजू यहाँ हुँदो रहेछ बाख्रा धान यति रहेछ त, सकिसकेको छ त, खोइ छैन त, अलिकति रहेछ, पितिक्क पितिक्कारै रहेछ, पितिक्कारै अघिको पाइसक्नु भएछ। सक्नु चाहिँ होइन, के तम्सेको नि एउटा मम्मी सक्नु चाहिँ होइन, अगाडि अगाडि तम्सेर आइपुगिसकेछ। ल ल साथी, फाइनली अब हाम्रो बिहानको एकछिन थियो हाफ मेलो, आधी मेलो चाहिँ फिनिस भएको छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अनि अब 12-1 बजीबाट चाहिँ अलिक घाम ढल्किन्छ, त्यसबाट फेरि पछाड्ने क्रममा चाहिँ जानेछौँ हामी तल दुई तिनवटा घर जस्तो छ, त्यहाँ जानेछौँ। ल
भरे बेलुका चाहिँ त्यहाँ 150 मुठा होला, 6-7 जना भयो भने त फेस फेस पारेर ल्याएर राखिहाल्छ।
अन्त बाख्रा लाग्यो घरतर्फ। यस्तो छ है धानको बाला चट्ट आलीको भित्तामा सरल छ।
3-4 दिन सुकाउनु पर्छ।
ल जाउँ है। सो गाइस, अब हामी खानासाना खानेछौँ, रेस्ट गर्नेछौँ एकछिन चाहिँ। त्यस पछाडि फेरि हामी झर्नेछौँ तल्लोको खेततर्फ है त। अनि चाहिँ हामी झ्यामका झ्याम कोदै हानै हुन्छ धानको पछाडि चाहिँ चट्ट लगाएर होइन। सो त्यति दिनको लागि चाहिँ हामी ब्रेक लिउँ होइन त साथीहरू। साथीहरू अहिले चाहिँ हामी चट्ट 3 बजिसकेको छैन, बेलुकी भइसकेको छ, घाम पनि निकै नराम्रो पनि भइसकेको छ, घाम पनि ओर्लिसकेको छ। अनि अहिले चाहिँ हामी मेलोमा झर्दैछौँ है त। यो दुई गरा चाहिँ थोरै थियो अस्ति काटेर आएको, अनि माथितिर चाहिँ नकाटेको धानहरू छ, त्यो चाहिँ काट्नु बाँकी छ। अनि तलतिर नकाटेको धानमा चाहिँ काटेर सुकाएको धानलाई चाहिँ आज हामी दह्रो पछार्नु गइरहेको छौँ है त। हारन कता गएछ थाहा भएन। यता माथिको भनेको चाहिँ यो काट्नु डल्लै बाँकी छ यतापट्टिको, यो यतापट्टि भने दुई गरा चाहिँ काटिरहेको थियौँ र यसलाई चाहिँ अब पछार्ने हो साथी है। ल ऊ तल राख्नु पर्यो म फोनलाई, अनि पछार्नुको लागि चाहिँ ड्याम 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 थोरै नै छ, धेरै टाइम लाग्दैन।
सबै बिहा गरौँ भनेर भन्दा हेर्दा हेर्दा रेगेटा गरेको त्यो त्यो माछाले त भुँडीमा फुत्केर लिपेर गएको थियो सपनामा। त्यसो निधाएर त भरे उठेर राम्रो मलाई त यहाँ कोले लिपिदिएका भन्छ बुढो उठेर। त्यसै गर्दो रहेछ, बिहा गर्नु भन्दा रहेछ फट्टाउँदो रहेछ गाथे।
हो र राइज के त म
अनि पेटको अम्ला घोचेर खुन सबै दल्दो रहेछ अरे। त्यो माछाको हंसा रहेछ, केटी भएर आउँदो रहेछ। अरू नि केटी भएर ए पेटको त्यो हंसाले एउटा सुइरोले हात आफूले घोचेर त्यो बुढोले त दल्दिएर भरे उठेर हेर्दा त खुट्टा थाप्छ छैन फेरि त्यसो बच्चा बेच्दै गर्दो रहेछ।
ल साथीहरू फोनलाई चाहिँ एक ठाउँ राखौँ है त। अब चाहिँ धान चाहिँ पछारिसक्यो, यही दुईवटा गरा मात्रै रहेको थियो। यो चाहिँ पहिलो थन्काउने पनि है, स्टार्टिङ यहाँबाट सुरु भयो थन्काउनु हाम्रो धान। यसरी अब कोपाले त पालबाट उछारिदिन्छ, थोरै धान छ, दुईवटा गरा कति पनि छैन। यो पुच्छर खेत पनि रहेको छ होइन। यहाँनिर हाम्रो अँधेरी पुल पनि रहेको छ यस्तै सर है। सनलाइट देखिरहेको छ यहाँनिर, निकै बेलुका भइसकेको छ। अनि टक्क लगाएर यहाँ चाहिँ हामी खाजा खाने क्रममा आज यता बुवा मम्मी, यता मामा, यता बोजू, यहाँनिर मामाले बोजू, माइजू, भाइ, यहाँ मम्मी, माथि बाजे लागेको थियो मेरो कान्छी बहिनी।
चटपटे खानुहुन्न हौ बाहुनी।
खाम खाम चटपटे चाहिँ खाम।
रोटी झारिदिएको थिएँ, बाहुन पनि नखाने, च्याप्पा चुप्पा केटाहरूले खाइहाल्यो।
यहाँ बस्न यहाँ बसेको कन्ठ दह्रो हो।
रहेछ फेरि।
मन नदेखाइ।
बुवा अघि पेपर हो सक्नु चाहिँ होइन, अगाडि तम्सिँदै कुद्छ भने काम गर्नु सक्नु होइन, अगाडि अगाडि मै गर्छु भने उफ्रेको उफ्रेको यहाँनिर।
त मेरो भिडियो नगर है। तिमीहरूलाई म अगाडि अगाडि कुदिनँ भने त तिमीहरू आउनु पर्यो नि। कता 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 कता।
माया चलाउनु भने अर्को
हिजोको चाहिँ अब खाजा खाइसक्यौँ होइन। खाजा खाएर चाहिँ अलिकति यसलाई बताउनु पर्ने हुन्छ, यसको झ्यासहरू फाल्नुपर्ने हुन्छ। त्यस पछाडि हामी घर सुई लाग्नेछौँ। ल
हाँस है हाँस फेरि एकैचोटि गर्न चाहिँ पाउनु पाएको भए त कस्तो रमाइलो हुन्थ्यो नि।
आफ्नो खुट्टा खुट्टादेखि टाढामा हान्नु जाति नहुम्काउनु, टाढो धान पुग्दा।
के गर्ने,
अघि त्यहाँ कसले घोप्टाएको नि, अहिले त्यो त्यस्तो अप्ठ्यारो हुन्छ।
डाँडा काँडा भयो भने अनि फेरि
म त त्यो मेनमै फाल्देऊ न भनेको त्यतै फालिदिएको। अनि एक बेरी हाला अनि आकाशतिर उचालेर हान्नुपर्छ भनेको,
नाङ्लोको कुडोलाले त नि एक पाती त्यो भसायो भने त उडाएर कहाँ पो पुऱ्याइदिन्छ, जानेन भने त।
आकाशतिर हो त्यो पाराले अफिसमा हुने गरी उली हुने गरी
उको
बाजे भयो कि भएन मैले हानेको?
भयो। तर अलिकति
अलिकति भएन तेरो पनि भनाइ।
ठुलो भयो, अलिकति
किन माथि भयो, फराक चाहिँ भयो मेरो।
श्यामाले चाहिँ ठिक्कले हान्दैछ, तेरो त निकै घुमाइ पछाडि।
आकाशबाट हान्नुपर्छ।
यो क्या हो, मुसा हो?
नन कपिराइट म्युजिकहरू हो।
दाउमा दाउ मारेर जालो हानेको कि मैले थियो मम्मी, दाउ मारेर दाउमा जाली हाने।
धमाधम काम भइदिइरहेछ है ल।
है म हानौँ त्यही मैले टक्रक्क
दुई मुरी टकटक्कै बाजेको ल।
यसरी हेर घेराबन्दी पनि भयो। यता होइन हौ, यता ऊ
उँभो उँभै अँ
उत्तर हो, त्यता यता दक्षिण, उत्तर हिमाल पर्छ। अनि हिमाल चुली, हिमाल जस्तै चुलिने नहोस् भनेर उत्तरपट्टि फर्काउनु पर्छ।
यो चाहिँ कच्चाको फेस चाहिँ उत्तर फर्काउनु बाजे।
उत्तर। अनि चारपट्टि यसो यहीँ र दुई मुरीभन्दा बेसी हो भन्न, फेरि त्यहाँ दुई मुरीभन्दा बेसी त ठुलै खेती गरेछ भन्न,
यो हाम्रो स्टार्टिङ हो, स्टार्टिङ पोइन्ट मात्रै हो यो त।
500 मुरीभन्दा धेरै
कहाँबाट यस्तो धुवा आएको कि के आयो?
किन हौ त्यो छ त। अनि यसो त्यहाँ दिइसकेको छ त।
निकाल त
मुलुक भने हे प्रभु कसो
खानालाई डाँगालाई
खानालाई नखानालाई, खानालाई बलेको भए पो बलियो,
हामी दर्शक, हामी चाहिँ हेरेको फेरै
आँखै देख्नु छोडिहाल्यो, अब के गर्नु उलाङ।
रात त पार्यौँ
रात परेको है बजे।
त्यसो गरेर।
ला आइलाइनर पनि खुला खै खुमो
अर्को त्यहीँ होला।
मेरो त दक्षिण क्षेत्र
ए ल अगरबत्ती यहाँ हाम्रो बोजूले बाल्दै हुनुहुन्छ। यो चाहिँ के को लागि गरिन्छ बोजू?
यहाँ भेटिसके, यहाँ राखिरहेको छ।
अनि मलाई कुदिहाल्यो नि काठमाडौँतिर।
उको रामातिर लु
लु धुपाती गरौँ, धुपाती।
हे प्रभु कसो गर्नु
तिन खनको घुम्ने एकछिन नै यसो
के अपडेट भयो पूजा बाजे?
अगाडि हिँड्छौ कि म
टाइम पनि हेर्नुपर्छ। ए हिँड्नु पनि पर्छ। खै बोजू ढिलो भयो।
हिमालको
चाहिँ हाम्रो
नाश गरोस्, बेन्याले खान दिँदैन हाँस गरोस्।
नाकीमा नाकीमा झारा पावा इसा पाइसा माथि झारा
हे प्रभु हे माङ्गौ, मधेसदेखिको छ, हिमालदेखिको छ, मेरो खुट्टामा
झारा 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 तँ मेरो फाइदा नि है।
कुदेर दिन खाइरहनु उता उता उता।
निनामा हैखामा धक्का
बुझेको भए पो बुझेँ, बुझिनँ त के भन्नु के भन्नु।
त्यो इङ्ग्लिस कुरा।
इङ्ग्लिस कुरा है हाम्रो, प्योर इङ्ग्लिस है बाजे त, पुर्खौलीबाट चलिआएको इङ्ग्लिस हो चाहिँ।
इङ्ग्लिस चलिआएको इङ्ग्लिस।
सैपामा पनि उको किचमुल मिल्यो नि।
यो चाहिँ हाम्रो सुरु बाली चाहिँ उठाएको कारणले गर्दाखेरि हामीले चाहिँ यसरी गरिरहनु भएको छ है। यो चाहिँ थोरै देखे पनि पहिलो बाली उठाएको चाहिँ हो यो हाम्रो, त्यही भएर चाहिँ भकारीमा लाउने बेलामा चाहिँ यसो गर्नुपर्छ अरे। यो चाहिँ पहिल्यैबाट चलिआएको रीतिरिवाज भनौँ न, त्यही भएर चाहिँ यस्तो गरिरहेको छौँ। सो अब चाहिँ यसलाई उठाएर हामी बोरामा लाएर लग्ने हो। गुटुङटुङ भयो होला कोको,
साग खनको कुरो त साग खनको।
पल पल जिनात। ल साथीहरू, दाइँ चाहिँ हाम्रो सक्यो, अन्तिम सानो छोटो थोरै थियो दाइँ चाहिँ होइन, अलिकति दुईवटा गराएको मात्रै थियो, त्यसलाई चाहिँ आज हामीले सक्यौँ। पहिलो हाम्रो धान थन्काउने पनि चाहिँ अब त्यो भोलि अर्को ठुलो धान दाइँ पनि हुने अवस्था छ। सो त्यही होइन। अनि कान्छीले सब्जी बनाउन आँटिहालेछ यहाँनिर, एकदम आँखा तगडा बनाउँछ होइन, झारपात साग ए सरी सागपात खानुपर्ने हुन्छ,
मोबाइल हेर्दा हेर्दा आँखा दुखिसकेको छ, त्यही भएर।
हरियो खानुपर्छ है। ल ल यहाँ यो चाहिँ कान्छी।
कान्छी।
सो त्यही अब चाहिँ हामी भिडियोलाई इन्ड गर्दै फेरि भेट्छ नयाँ भिडियोको साथ। आजलाई छुट्यौँ है साथी, ओके बाई बाई।